यो अराजक ढङ्गबाट कुनै पनि क्रियाकलाप सभामुखलाई गर्ने छुट छैन। उहाँले छानबिन गर्नुहोस्, उहाँले छलफल गराउनुहोस्। उहाँ स्वयं आफै सभामुखको कुर्सीबाट गलत सूचना दिइरहनु भएको छ, तपाईँहरू सबैले सुन्नुभयो होला। उहाँले प्रष्ट रूपमा प्रतिनिधि सभा नियमावलीको 56(5) को जुन व्यवस्था छ त्यो व्यवस्था छैन भनेर उहाँले मान्य 15 जना मान्य सदस्यले प्रधानमन्त्रीलाई प्रश्न सोध्न पाउने व्यवस्थै छैन। 3 दिन अगाडि प्रतिनिधि सभाका सदस्यहरूलाई प्रधानमन्त्रीलाई प्रश्न सोध्नको लागि समय दिने व्यवस्थै छैन भनेर उहाँले झुट कुरा बोल्नु भएको छ। यी झुट कुरा उहाँले सच्याउनुपर्छ अनि गलत कुरालाई अगाडि बढ्न दिनु हुँदैन। चलन त्यसै चल्दैन, चलाएपछि चल्छ। लोकतन्त्रमा संवाद, सहकार्य, छलफल र निष्कर्ष नै आजको आवश्यकता हो। त्यहाँभन्दा अर्को ढङ्गले सभामुखले जान खोज्नुभयो भने दुर्घटना सिवाय केही हुँदैन।